छ 12 का हो। ल यो चाहिँ एकदम इम्पोर्टेन्ट छ ल। यतिको क्वेसन गर्न सक्यो भने चाहिँ हेर दुई तिनचोटि आएको, एकदम यो गाह्रो पनि छ। हेर न अहिले कस्तो घुमाइदिन्छ तिमीलाई, एकदम गाँडमार भएको क्वेसन छ। हेर ल, हेर सुरुमा एकदम मजाले क्वेसन हेर। अब यसमा फिगरको पनि फिगर, फिगरको पनि फिगर आउँछ अहिले। अब battery of 6 volt and internal resistance 0.5 ohm is joined भनेको छ। हेर त, जोइन्ट भनेको चाहिँ सम्झिरहेको इन प्यारलल विथ एनदर भनेको यस्तो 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 ब्याट्री बनाउन अलिक ठुलो बनाएर बुझाइदिनु पऱ्यो तिमीलाई, खलात्तै बुझाउनु पऱ्यो म। ल एउटा ब्याट्री छ अरे, ठुलो भनेको के अरे सधैँ प्लस, यो पित्ते भनेको के हो माइनस होइन। ठुलोलाई एरोले छोयो भने प्लस, सानोलाई छोयो भने के हुन्छ अरे माइनस। अस्ति पठाएको बिर्स्यो कि के छ। अब एउटा यस्तो ब्याट्री छ अरे, बुझ्यौ नि। जो हेर के भनेको छ, अब ब्याट्री अफ 6 भोल्ट भने चाहिँ यो कति रहेछ 6 भोल्ट। त्यसपछि हेर त इन्टरनल रेसिस्टेन्स कति छ भनेको यो यस्तो यहाँ करेङ मरेङ बनाउनु पर्छ। यो कति छ भन्दा त 0.5 ओहम। यो जोइन्ट भनेको छ नि हेर, यस्तो भनेको जोइन्ट भनेको यता तल आउने, यहाँ जोइन्ट छ भनेको हेर त is joint अर्को ब्याट्री छ भने चाहिँ is joint in parallel भनेको के हो, यस्तो होइन त, माथि एउटा धर्को छ भने तल नि यस्तै हुनु पऱ्यो नि। भनेपछि प्यारलल हुनलाई के हुनु पऱ्यो, तेर्सो हुनु परेन त। यो नि यस्तो छ अरे, ब्याट्री दुईवटा हो नि त। यी रन्डी ट्र्याक्टर कस्तो लौडी हो, यस्ता बेलामा चाहिँ किन कुद्नु, कस्तो सिरियस टाइमिङमा कुदिन्छ भने नि भयो सिँढीवाले। र यसमा पनि सेम दुईवटा ब्याट्री भनेको छ नि त हेर त, अनि प्यारललमा जोडे केटा भनेको छ यो। हेर त यो एउटा ब्याट्रीको भयो 6 भोल्ट र रेसिस्टेन्स भनेको माथि भयो, जोइन्ट भनेको यसरी जोइन गर्ने, प्यारलल भनेको तलमाथि same with another 10 volt भनेपछि यो कति रहेछ भने त 10 भोल्ट। यसको पनि रेसिस्टेन्स दिएको होला नि, इन्टरनल रेसिस्टेन्स कति छ 1 ओम भनेपछि यो कति रहेछ, यो गुन्द्रुक बनाउने क्या 1 ओहम छ अरे। 1 ओहम कहाँ आयो। The combination sends भनेको यो हो क्या, कम्बिनेसन भनेको जुन जोडियो नि यो सबै के हो कम्बिनेसन। के अरे सेन्ड भनेको पठाउँछ current through an external resistance भनेको यस्तो क्या, कम्बिनेसन भनेको यी दुइटाको कम्बिनेसन भयो नि, यी दुइटाको करेन्ट चाहिँ जोडेर लाने हो क्या, एउटा अलिक सख्त आउँछ अब यहाँ। यो चाहिँ माथि त्यो बत्ती बनाउँछ नि जुन ड्याम बसेको हुन्छ नि ड्याम, त्यो चाहिँ ड्याम पोखरी हो, ड्यामबाट अब करेन्ट पठाउने क्या हो, त्यही भनेको सेन्ड भनेको एक्सटर्नल के अरे यो चाहिँ पानीको ड्याम। अब के पठाउनु पऱ्यो, यो एक्सटर्नल रेसिस्टेन्स कति भनेको छ हेर 12 ओहम भनेको छ होइन। हो यो गर भनेको दुईवटा ब्याट्री दिएको छ जो प्यारलमा छ, यसरी लेख्ने। अनि हेर त त्यो कम्बिनेसन भनेको यो दुइटाको कम्बिनेसन सेन्ड्स अ करेन्ट भनेको यहाँबाट करेन्ट पठाउँछ, यहाँबाट गइरहने करेन्ट, तिमीहरू यताबाट पठाउने हुन्छ, म यताबाट पठाइदिन्छु होइन। यहाँबाट करेन्ट गयो भने कहाँ आइपुग्छ यहाँ। सुन अब I1 I2 मानौँ न, यो ल मेरो I1 छ, यो त चाहिहाल्यो नि I1 र I2 त यो छ I2। एउटा कुरा बुझ है, अब हेर ब्याट्रीले त के गर्छ, तिमीहरूको घरमा करेन्ट आइरहेको छ अरे, यो ब्याट्री र यो ब्याट्रीबाट होइन, यो ठुलो है, ठुलो भनेको सधैँ के अरे, ठुलो भनेको ठनक्क परेको हुन्छ सधैँ के हुन्छ प्लस, पित्ते भनेको सानो हुन्छ त्यही भएर माइनस होइन। यो अघिल्लो भिडियोमा त भनिरहेको थिएँ, हेऱ्यो भने बुझ्यो नि। यहाँ हेर, यहाँ यो चाहिँ माथि ड्याम भयो, करेन्ट आउँदैछ होइन। हेर त यहाँबाट को को करेन्ट जाँदैछ त, I1 र I2। यहाँ आइपुग्दा कतिवटा करेन्ट आइपुग्छ भन त, यो दुईवटा जोडेर आएको होइन त कम्बिनेसन भएर, भनेपछि यहाँ के हुन्छ भन त, ल एउटा I1ले मात्र पुगेन करेन्ट, मोबाइल चार्ज समेत भएन, त्यही भएर के पठायो I2 पनि पठायो। अब जोड्नु पऱ्यो नि त, दुईवटा जोडेर ख्वात्तै पठाउनु परेन, त्यही हो क्या यो। यो कति भनेको छ भने त एक्सटर्नल रेसिस्टेन्स कति छ 12 ओहम छ। यति बुझ्यौ नि होइन, ल यति बुझ्यो होइन, यति बुझ्यौ नि जस्तो लाग्यो मलाई। दुईवटा ब्याट्री छ, एउटा बाहिर पठायो, यो बुझ्यौ नि लेखेको होइन, दुईवटा करेन्ट पठाएको त्यही भएर जोडियो। ल भएर के हुँदैछ अरे, करेन्ट यस्तो आइरहेको छ, यहाँबाट आइरहेको नि, यो एरोको अर्थ के हो, यस्तो घुम्दै जाँदैछु है म भनेको, यो अब यो के हो, यस्तो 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 घुम्दै यस्तो घुम्छ होइन। ल यस्तो बुझ, अब यो बिचकोलाई छोपिदिन्छु म, तिमीहरू झुक्किन्छौ कि, सुरुमा बिचकोलाई छोपिदिने अनि माथिकोले गर्ने क्या। ल यति भयो, हामीसँग बिचको छ त, बिचकोलाई मैले पठाइदिएँ, कैद खाना थियो। ल एरोले ठुलोलाई छोयो भने के हुन्छ अरे प्लस, सानोलाई छोयो भने माइनस, बुझ्यो होइन यति। सधैँ हेर एउटा के हुन्छ, V is equal to IR formula हुन्छ नि। आई भनेको हेर यहाँ को हो, यहाँ यो आर भनेको को रेसिस्टेन्स हो नि, यो जुन ओहम ओहम भएको, यसको मतलब के रहेछ, आरसँग आई टसाइदिनु पर्ने रहेछ होइन। हो त्यही हेर यहाँ आर हो नि यो, यसले उडिदियो किन, यो आर हो यो आई हो होइन त, भनेपछि यहाँ कति हुने भयो, युजिङ खिच्चे ल कि खिच्चे ल अरे किर्खफ ल के छ नि त्यो लेख ल, केलाई सर्ट फर्ममा केभिएल भन्छ, ल मिलाएर लेख्नु अहिले बुझ न। ल के अरे आई र आर टाँसिनु पऱ्यो भनेपछि यहाँ को छ हेर, 12 भनेको को यहाँ भन त, 12 भनेको आर हो, आई भनेको को अहिले I1 plus I2 होइन त, यहाँ I1 मात्र भएको के हुन्थ्यो 12 आई हुन्थ्यो, अब यहाँ के हुने भयो 12 मल्टिप्लाई के हुने भयो, टसाइदियो न किन मल्टिप्लाई लेख्नु, त्यसको अर्थ सेम त I1 plus I2 भयो, बुझ्यौ नि होइन। दुइटालाई सधैँ रेसिस्टेन्स र आईवालालाई सधैँ टसाइदिने।
बी गरिदिने, बुझाइदिनु नि। अब यहाँ यो बिचको त छैन नि होइन। अब यो एरो हेर, यो करेन्ट हाम्रो यस्तो आइरह नि, यो एरो घुम्दै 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 गएर कसलाई छुन्छ भने त एरो 360 घुम्दैछ नि, यसको पिछडामा आइपुग्न आँट्यो। यहाँ आएर कसलाई छुन्छ? माइनसलाई छुन्छ, छुँदैन भन्नु सुरुमा माइनस होइन त यो सानो ब्याट्रीको भनेपछि माइनस लेखिन्छ नि। यहाँ के लेख्छु? माइनस कति लेख्छु? 6, बुझ्यौ? यति लेख्छौ नि 6। त्यसपछि यो ठुलोलाई छाडिदिने, एउटालाई मात्रै हेरिन्छ। यहाँबाट जान्छ जान्छ, को छ यहाँ? रेसिस्टेन्स छ नि, रेसिस्टेन्स के हुन्छ अरे? आईसँग टाँसिन्छ भनेपछि यहाँ कति हुने भयो? 0.5 I 1 is equal to कति हुने भयो? 0, बुझ्यौ नि होइन? यो ओहमवाला टाँसिरहेको छ नि आईसँग, यहाँ टाँसेन त 0.5 आईसँग, यो 12 ओहम योसँग टाँस्छ नि आईसँग। बोल्दा बोल्दै आईको माई हुन आँट्यो, I my छाला शब्द निस्किने रहेछ। ल अब के गर्छौ? बुझाउने होला, 12 भित्र अट्याक गर्ने के हुन्छ? 12 I 1 plus 12 I 2 minus 6 plus 0.5 I 1 is equal to 0। मिलाएर लेख्छु ल म। 12 I 1 I 1 I 1लाई सँगै लेख्छु, 0.5 I 1 minus, ए माइनस होइन, कस्तो लोड जस्तो देखिएको नि, plus 12 I 2 minus 6 is equal to 0। यसलाई जोड भने आउँदो रहेछ 12.5 I 1 plus 12 I 2 minus 6लाई उता लगिदिइराख न, ल 6 यति भइरहेको छ। ल एउटामा त भयो होइन, अब अर्कोमा जाने। अब बिचलाई छोपेको नि, अब यसलाई छोपिदिने हो क्या हामी। अब युजिङ फेरि अगेन किर्चफ ल, देखिन है भयो, किर्चफ ल केभिएल होइन। ल के अरे सुरुको फन्डा त सेम हेर, यहीँबाट सुरु भएको नि, के अरे यो र यो टाँसिन्छन् होइन, सेम हो। 12 मल्टिप्लाई हाम्रो एरो सेम हो नि, त्यही हो नि, नबिर्सनी, यसलाई मात्रै छोपेको नि मैले। त केटो त्यहाँ टाँसिन, तँलाई टेपै लगाएर टाँसाउनु पर्ने हो। 12 I 1 plus कस्तो नदेखेको यार, I 2 I 2 होइन। त्यसपछि अब हेर है, एरो कताबाट आउँदैछ अरे, यस्तो आउँदैछ नि हाम्रो एरो। ल एरो आउँदैछ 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 आउँदैछ, अहिले माथिको नजाऊ नि, यो अहिले माथि गयो भने म तल आउँदैछु नि, तल आएर कसलाई छोयो फेरि सानोलाई नै छुन्छ नि, के हुन्छ यहाँ भने चाहिँ माइनस, सानोलाई छोयो भने माइनस, ठुलोलाई छोयो भने प्लस, यति त आइहाल्छ नि अब होइन। माइनस कति हुने भन त 10 होइन। अनि यसपछि कसलाई छुन्छ गएर, कतै रेसिस्टेन्सलाई छुन्छ नि, रेसिस्टेन्समा को छ I 2 भनेपछि कति हुने भयो 1 multiply I 2 is equal to कति हुने भयो 0, बुझ्यौ नि। 12ले के गर्छ फेरि अट्याक हान्छ, I 1 plus 12 I 2 minus 10 plus कति हुने भयो I 2। 12 I 2मा एउटा I 2 जोड्यो भने कति हुन्छ 12 I 1 plus कति 13 I 2 minus 10 उता लग भइरहेको छैन। अब यो मलाई कागजको काम छैन, गो भाइ। लिएर अब क्यालकुलेटरको काम छ, अब यो क्यालकुलेटरै गर है, नत्र त दुई पनि हुन्छ होला यार, आउँदैन भने छैन भने अब त्यसरी नै सल्भ गर्दा पनि हुन्छ। ल सुरुमा क्यालकुलेटरमा अब म हेर I 1 र I 2, अब अहिले हेर त I 1 भनेको एक्स हो, I 2 भनेको वाइ हो, बुझ्यौ नि। यहाँ हो क्यालकुलेटरमा जाने, यो मोडलाई खत्तै थिच्ने, यति धेरै अप्सन आउँछ, 5लाई थिच्ने, इक्वेसनमा जान्छ, सुरुको 1 थिच्ने, थिच्ची ल पालै पालो हाल्ने। 1मा को को छ हेर, 12.5 छ नि हेर है, 12.5 हान्ने, इक्वल थिच्ने। अब अर्कोमा कति छ 12 छ, अब को छ 6 छ, यति भयो नि। फेरि इक्वल थिच्ने, अब तल्लोमा आउने को छ 12, के भयो छिटो नबिग्रिने यसरी 1 12, अनि अर्को को छ 13, अर्को को छ 10। यिनीहरूलाई सधैँ उतै लानुपर्छ नि राइट साइडमा यो भेल्यु 10। ल यति भयो नि होइन, दुइटै हाल्यो नि। अब यहाँ फेरि इक्वल थिच्छ, भेल्यु पालै पालो आउँछ। एक्स is equal to भनेको को हो भने त I 1 हो नि, I 1 is equal to कति आउँछ, अब यहाँ एसटी थिच्ने कति आउँछ -2.27 ए आयो होइन। अब I 2 फेरि अर्को यो थिच्ने कति आउँछ, वाइ भनेको I 2 कति आउँछ 2.86 एम्पियर। ल यस्तो हो, ल एकदम कन्सेप्चुअल हिसाब छ यो, यस्तै एक्जाममा आउँछ नि यार, दामी क्वेसन छ, चुम्बेश्वरी छ, यतिको क्वेसन चाहिँ गर्नु पऱ्यो। ल ल राम्रो प्र्याक्टिस गर।